मन परेपछि असाध्यै राम्रो बनाउन पनि सक्ने, मन नपरेपछि खतम बनाउन पनि सक्ने, यो खालको सिप क्षमता तपाईँहरूसँग हुन्छ। त्यसैले म तपाईँहरूसँग भन्न चाहन्छु, नेतृत्व निर्माणका बेलामा सकेसम्म सर्वसम्म एकदम हार्दिकतापूर्वक एकताबद्ध नेतृत्व निर्माण गरेर अगाडि आउनुहोस्। अब हामीले भनेका छौँ सकेसम्म सर्वसम्म, भएन भने निर्वाचनको विधिबाट भने पनि एउटा वैधानिक बाटोबाट हामीले अगाडि जाने बाटो समाउनु पर्ने हुन्छ। म यही शुभकामनाका साथ तपाईँहरूसँग।
अब यो पत्रकारहरूले गम्भीर ढङ्गले विषयवस्तुको उठान गर्नुपर्छ। हामीले भर्खरै मात्र हाम्रो प्रेस सेन्टरको 19औं साधारण सभा सम्पन्न गर्यौं र हामीले त्यहाँ भनेका छौँ, साँच्चै नेपालका वामपन्थी कम्युनिस्ट पार्टीहरूले आफूलाई समीक्षा गर्दैनन् र नयाँ ढङ्गले ध्रुवीकरणको प्रक्रिया अगाडि बढाउँदैनन् भने नेपाली प्रगतिशील क्रान्तिकारी पत्रकारहरू नयाँ ढङ्गले विषयवस्तुको उठान गरेर त्यसलाई केन्द्रीकृत गर्ने अभियानमा अगाडि बढ्नेछ भनेर हामीले भनेका छौँ। म तपाईँ सम्पूर्ण पत्रकार साथीहरूलाई के आह्वान र अपिल गर्न चाहन्छु भने यो अब ढिला भइसकेको छ, यो अब ढिला भइसकेको छ, त्यसको पहल कदमी तपाईँ हामीले लिनु आवश्यक छ। म यो पनि यहाँहरूमा सेयर गर्न चाहन्छु।
तपाईँको एउटा संस्कृति जुन फैलिँदैछ र अफवाहको संस्कृतिलाई चिर्नका लागि मिडियाले बाहेक अरू कसैले पनि काम गर्न सक्दैन।
नेपाल पत्रकार महासङ्घका अध्यक्ष विपुल पोखरेल,
त्यसले गर्दा यति बेला मिडियाले तथ्यमा आधारित सामग्रीका आधारमा, सोसल मिडियाका अफवाहहरूका आधारमा जुन जनमत बनिराखेको छ त्यसलाई चिर्न र सत्यका आधारमा, सत्यमा आधारित के अरे सूचनाका आधारमा जनमत निर्माण गर्ने अवस्थाको सुनिश्चितता गर्नका लागि पनि हामीले पत्रकारितालाई त्यो ढङ्गले पनि प्रस्तुत गर्न जरुरी छ। त्यसका लागि पनि समाजवादी प्रेस सङ्गठनसँग आबद्ध सबै साथीहरूले त्यो स्किल, त्यो दक्षता प्रदर्शन गर्नुहुनेछ र प्रदर्शन गर्ने वातावरण पनि निर्माण गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। त्यसका लागि पनि म सबै साथीहरूलाई शुभकामना र बधाई दिन चाहन्छु र अन्तमा आज सम्मानित हुनुभएका सबै अग्रज पत्रकारहरूप्रति हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु।
रहेको छैन। यो सन्दर्भमा म विशेष गरेर यहाँ उपस्थित हुनुभएका सम्पूर्ण नेतृत्वगणप्रति म आग्रह गर्न चाहन्छु र हामीले उठाउँदै आएको अर्को विषय भनेको नेपाल पत्रकार महासंघको संस्थापक अध्यक्षको जो विवादित विषय छ, हाम्रो ठम्मैमा अथवा हामीले गरेको अध्ययन अनुसार अहिले पनि 2008 सालमा संस्थापक रहनुभएका तत्कालीन पत्रकार संघका पुनर्गठित गर्ने सत्यनारायण बहादुर श्रेष्ठलाई हामीले पत्रकार महासंघको संस्थापकको रूपमा मान्दै आएका छौँ।
नेपाल आदिवासी पत्रकार महासङ्घका अध्यक्ष पुष्पहरि क्याम्पा राई,
यो तथ्य र प्रमाणको आधारमा हामीले बोलिरहेका छौँ। यो सन्दर्भमा नेपाल पत्रकार महासंघ लगायत सिङ्गो प्रेस संगठनसँग आबद्ध सम्पूर्ण नेतृत्वगणप्रति यसको चाँडोभन्दा चाँडो छिनोफानो गर्ने, यसलाई विधिवत रूपमा कसरी चाहिँ मिलाएर जाने अथवा अवलम्बन गर्ने अथवा के निचोड निकाल्न सकिन्छ, चाँडोभन्दा चाँडो निष्कर्षमा पुर्याउन पनि म यसै अवसरमा आग्रह गर्न चाहन्छु।
भएको सङ्गठन हो भन्ने कुरा यहाँहरूलाई जानकारी नै छ। 2077 सालको पुस 5 गतेपछि विकसित भएको राजनीतिक ध्रुवीकरण संविधान र व्यवस्थाको रक्षा गर्ने ठाउँमा यो मुलुकलाई पुर्याइएपछि पार्टीभित्र सङ्गठनभित्र विधि र पद्धति विघटित गरिएपछि त्यसका विरुद्ध सङ्घर्ष गर्न, विधिलाई रक्षा गर्न, पद्धतिलाई रक्षा गर्न, संविधानलाई रक्षा गर्न, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको राजनीतिक व्यवस्थालाई रक्षा गर्न र लामो सङ्घर्षबाट उपलब्धि हासिल भएका उपलब्धिहरूलाई रक्षा गर्ने सन्दर्भमा हामी त्यो मोर्चामा मोर्चाबद्ध हुँदै अगाडि बढ्यौँ। हामीले त्यति बेला तत्कालीन प्रेस चौतारी नेपाल, तत्कालीन नेकपा एमालेबाट विद्रोह गर्नुपर्ने परिस्थिति त्यही नेकपा एमालेकै नाममा
समाजवादी प्रेस सङ्गठनका केन्द्रीय उपाध्यक्ष विश्वमणि सुवेदीद्वारा अहिले आफ्नो स्वागत मन्तव्य उच्चारण गरिरहेछ।
जसरी व्यक्तिवादी अहङ्कारवाद लादियो मुलुकको शासकीय क्षेत्रमा अनि पार्टीको सङ्गठनको राजनीतिक साङ्गठनिक क्षेत्रमा जसरी व्यक्तिवादी अहङ्कारवाद हाबी भयो, त्यसका विरुद्ध विद्रोह गरेर हामी अगाडि बढ्यौँ र त्यस क्रममा समाजवादी प्रेस सङ्गठन नेपाल स्थापना भएको यहाँहरूलाई विदितै छ।
ग्रहण गर्ने दिनको रूपमा लिनुहोस्, भोलिको दिन बोल्ने रूपमा लिनुहोस्। झन्डै झन्डै यहाँ पनि त्यही हो कि जस्तो लाग्न थाल्यो। त्यसो हुनाले पनि हाम्रो व्यवस्थापनको तरिकाहरूमा कसलाई कसलाई कुन ठाउँमा राख्ने, कसरी यसलाई छोटो बनाउने, मूल विषयमा कसरी केन्द्रित हुने त्यसमा पनि हाम्रो ध्यान जानु जरुरी छ। यसै सन्दर्भमा पनि यो खाता र माला यो चलनलाई पनि घटाउनु पर्छ कि भन्ने पनि लागेको छ। तर राष्ट्रिय महाधिवेशन जस्तो उत्सवको बेलामा मैले यसलाई पनि घटाउने कुरा त म भन्दिनँ, तर प्रत्येक कार्यक्रमहरूमा प्रत्येक भेटघाटमा यो खाता र माला लगाउने चलनलाई रोक्नै पर्छ। त्यसो हुनाले खास खास बेलामा खास कुराको विशेष अर्थ हुन्छ। त्यसलाई रौनकता प्रदान गर्नका लागि, त्यसलाई आकर्षण प्रदान गर्नका लागि, त्यसलाई अलि बढी राम्रो बनाउनका लागि यस्तो गर्न सकिन्छ। अघि मैले भन्दै थिएँ, त्यसो हुनाले असल समाजको निर्माण गर्ने उद्देश्य राखेर राम्रो देश बनाउने संकल्प बोकेर देशको मान प्रतिष्ठा मर्यादालाई उच्च उठाउने।